प्रस्तुत छ विक्रम सम्वत 2081 चैत्र 28 गते बिहिबारको दैनिक राशिफल। गजाननं भूतगणादिसेवितं कपीतजम्भो फलसारुभक्षणं उमासुतमशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने चैत्र 28 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु। हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। चैत्र 28 गते बिहिबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ, के गर्ने के नगर्ने, के गर्दा बेटर हुन्छ, हरेक राशिको छुट्टा छुट्टै राशिफल, छुट्टा छुट्टै शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल र दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग सबै जानकारी गराउनेछौँ। तपाईँले आफ्नो राशिफल मात्रै हेरेर पनि अगाडि बढ्न सक्नुहुनेछ, पुरै भिडियो हेरेर अगाडि बढ्नुहोला। आउनुहोस्, राशिफल सुरु गर्नुभन्दा पहिला पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 चैत्र 28 गते बिहिबार, तदनुसार सन् 2025 अप्रिल 10 तारिक प्रदोष व्रत समेत पर्न गएको छ। भोपू भैरव भद्रकाली रथयात्रा आरम्भ हुनेछ। महावीर जयन्ती समेत पर्न गएको छ। सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चैत्र शुक्ल पक्षको त्रयोदशी तिथि पूर्व फाल्गुनी नक्षत्र वृद्धि योग कौलवकरण आनन्दादि युगमा गदयोग रहेको छ भने आज चन्द्रमा सिंह राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:47 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:25 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:20 जाँदासम्म शुभ समय रहेको छ। यसलाई उत्तम निकै राम्रो समय भनिन्छ। 7:20बाट बिहान 8:55 जाँदासम्म रोग बेला रहेको छ, जसलाई अशुभ अमङ्गलकारी समय भनिन्छ। 8:55बाट बिहान 10:31 जाँदासम्म पनि अशुभ समय रहेको छ। 10:31बाट मध्याह्न 12:06 जाँदासम्म चर बेला सामान्य समय रहेको छ। 12:06देखि दिउँसो 1:41 जाँदासम्म लाभ बेला अत्यन्तै राम्रो, यो दिनकै सबैभन्दा राम्रो समय रहेको छ। 1:41बाट दिउँसो 3:16 जाँदासम्म अमृत बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। 3:16बाट बेलुका 4:51 जाँदासम्म काल बेला रहेको छ, यसलाई निकै हानि अशुभकारक समय भनिन्छ। 4:51बाट सूर्यास्तसम्म शुभ समय छ, यसलाई राम्रो समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा तपाईहरूलाई विशेष गरेर आकस्मिक कुनै वस्तुहरूको लाभ हुन सक्छ। तपाईले जुन वस्तुको विषयमा कल्पनासम्म गर्न भ्याउनु भएको थिएन त्यस्तो वस्तुहरू तपाईलाई लाभ हुन सक्छ। तपाईले सोच्दै नसोचेको क्षेत्रमा तपाईलाई आज सफलता मिल्न सक्छ भन्ने दिन हजुरका लागि रहेको छ। आजको दिनमा तपाईहरू आफ्नो काममा बढी दौडधुप गर्नुपर्छ कि अलिकति कार्यमा व्यस्तता बढ्छ कि भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा गरिएको चिन्तन, खोज, अनुसन्धानले भोलि गएर भोलिका दिनमा तपाईलाई राम्रो हुन्छ भन्ने दिन हो। आज विशेष गरेर तपाईहरूका आँटेका ताकेका क्षेत्रहरू काममा तपाईलाई सफलता मिल्छ, आफूले आँटे ताकेको क्षेत्रबाट लाभ लिन सकिन्छ भन्ने समय हजुरहरूका लागि हो। कुनै स्वास्थ्यमा केही समस्याहरू रहेको थियो, काम बनेका थिएनन् अथवा कुनै तनावमा हुनुहुन्थ्यो भने आज तनावबाट मुक्ति मिल्नेछ, स्वास्थ्यमा केही सुधार हुनेछ र मन प्रसन्न रहनेछ। आज तपाईमा उत्साह बढेर आउनेछ भन्ने दिन रहेको छ। आजको दिनमा विशेष गरेर दैनिक काम धन्दा, बन्द, व्यापार, पेसा, नोकरी यस्तो क्षेत्रहरूमा तपाईँ सक्रिय रहिरहनुहुन्छ भने यस्ता जनहरूले आजको दिनमा राम्रै लाभ लिन सक्नेछन्, फाइदा लिन सक्छन् भन्ने देखिन्छ। यो भन्दै गर्दाखेरि फेरि तपाईले गलत तरिकाबाट गलत तरिकाको कार्य चाहिँ गर्नु भएन। यदि गलत तरिका अपनाएर हामीहरूले फाइदा लिन खोजियो भने फेरि आफैले हानि नोक्सानी चाहिँ हुन्छ। त्यसैले सही तरिकाले अगाडि बढियो भने आज दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीको क्षेत्रबाट तपाईले राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने देखिएको छ। आजको दिनमा विशेष गरेर तपाईले आफूले गरेको कार्यप्रति आफैलाई विशेष सन्तुष्टि तपाईले चाहिँ लिन सक्नुहुनेछ। आफैलाई आफू गौरवान्वित भएको तपाईलाई महसुस पनि हुनेछ। समग्रमा भन्यो भने आजको दिन हजुरका लागि राम्रै देखिन्छ। ज्ञान, बुद्धि, विवेकको वृद्धि भएर जानेछ। आज तपाईले शरीरको मुढे बल भन्दा पनि बुद्धिको सही ठाउँमा सही सदुपयोग गर्नुभयो भने भोलिका दिनमा पनि तपाईलाई राम्रो हुन्छ भन्ने दिन हो। आज विशेष गरेर तपाईको ज्ञानको क्षेत्र, शैक्षिक क्षेत्र, खोज अनुसन्धानको क्षेत्रमा लागिरहेका जनहरू हुनुहुन्छ भने उहाँहरूले पनि राम्रै लाभ लिन सक्नुहुन्छ, उहाँहरूका लागि पनि राम्रो रहेको छ। आजको दिनमा विशेष गरेर अभिभावक वर्गहरूका लागि भने आज सन्तानका लागि अलि बढी खट्नुपर्छ कि सन्तानको कामको लागि अलि बढी दौडधुप गर्नुपर्छ कि भन्ने दिन पक्कै पनि हो। तर पनि सन्तानबाट आज तपाईलाई खुसी भने मिल्नेछ, सन्तानले तपाईलाई सन्तुष्टि दिलाउनेछन् भन्ने देखिन्छ। आजको दिनमा विशेष गरेर अरूलाई सहयोग गर्नुपर्छ। दिनदेखि गरिब गुरुवाहरूलाई हामीले हेर्नुपर्छ। हामीले सहयोग नगरे कसले गर्छ, हामीले नहेरे कसले हेर्छ भन्ने किसिमको सकारात्मक सोच भाव तपाईमा आउन सक्छ भन्ने दिन हो। आजको दिनमा तपाईले यस्ता व्यक्तिहरूको सहयोग गरेर अगाडि बढ्नुभयो भने तपाईलाई अत्यन्तै राम्रो हुन्छ भनेर देखिएको छ। आज तर्क, वाद विवाद, झै झगडा, मुद्दा मामिलादेखि अलिकति टाढै रहेको राम्रो हुन्छ। यस्ता झै झगडाहरूमा नपरेमा राम्रो हुन्छ, पर्दाखेरि आफैलाई केही हानि नोक्सानी हुन्छ कि भन्ने दिन पक्कै पनि हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर वैदेशिक क्षेत्रमा रहेर काम गर्ने जनहरूका लागि पनि केही समस्यामा हुनुहुन्थ्यो भने अलिकति समस्याबाट मुक्ति मिल्छ। साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन्छ अथवा साथीभाइ इष्टमित्रहरूसँग वार्तालाप भलाकुसारी हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो छ। भोलिका लागि तपाईले योजना बनाउन सक्नुहुन्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू चलेका छन् भने त्यसमा तपाईले आफूले मेहनत गरे अनुसारको फल प्राप्ति गर्न सक्नुहुन्छ भन्ने दिन हो। पक्कै पनि आजको दिनमा तपाईहरूले रातो तथा निलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईलाई हुन सक्ने अशुभताबाट तपाईलाई शुभतातर्फ धकेलिनेछ, अशुभ हुने छैन, राम्रो हुनेछ भन्ने पनि हो। आज कृषि क्षेत्रमा रहेका जनहरू, पशु चौपायाको क्षेत्रमा रहेका जनहरू भनौँ अथवा घर गृहस्थमा रहेका गृहिणीहरूका लागि पनि आज अलि व्यस्तता बन्न सक्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा पनि रहेका जोडीहरूका लागि आजको दिन राम्रै देखिन्छ। प्रेम सम्बन्धमा खटपट आएका थिए, प्रेम सम्बन्धमा केही चिसोपनाहरू आएको थियो भने आज प्रेम सम्बन्ध सुधारको लागि, त्यो सम्बन्ध मजबुतीको लागि प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ भन्ने दिन हो। आजको दिनमा तपाईको विशेष गरेर खेलकुदको क्षेत्रमा हुनुहुन्छ, मनोरञ्जनको क्षेत्रमा हुनुहुन्छ भने त्यहाँ पनि तपाई सक्रिय रहे राम्रो हुन्छ भन्ने रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ आजको दिनमा हल्का निलो अथवा रातो। शुभ दिशा पूर्व। अनि गएर आजको इष्ट ग्रह इष्ट देवता भौम। ओम अम अंगारकाय नमः यो मन्त्र कम्तीमा 10 पटक जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुन्छ भन्ने देखिन्छ। आज तपाईलाई भाग्यको 65% साथ रहेको छ।
Taurus, वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज अलि आफूले गर्ने काममा बढी खट्नु पर्छ कि सदा जस्तै खटेर सदा जस्तै मेहनत गरेर अलि सफल भइँदैन कि मेहनतै गर्ने हो भने अलि मेहनत गरियो भने सफलता पनि प्राप्त हुन्छ, लाभ लिन सकिन्छ भन्ने दिन पक्कै पनि हजुरहरूका लागि हो। आज पक्कै पनि तपाईभित्र भएको भय त्रासहरू हटेर जानेछन् भन्ने देखिन्छ। तर कता कता गुप्त शत्रुहरूले फेरि सताउँछन् कि गुप्त शत्रुहरूले आक्रमण गर्छन् कि भन्ने दिन चाहिँ पक्कै पनि हो। यो कुरा चाहिँ भुल्नु हुँदैन। आज विशेष गरेर तपाईले पहिला पहिलादेखि नै गर्दै आएका काम कार्यहरूमा तपाईलाई लाभ हुन सक्छ भन्ने दिन हो। आज साथीभाइहरूले तपाईलाई भरपूर मात्रामा सहयोग गर्नेछन्। साथीभाइको भरपूर सहयोग मिल्नेछ, जसले गर्दाखेरि तपाईका लामो समयदेखि नबनेका कामलाई पनि तपाईले सम्पन्न गर्न सक्नुहुनेछ। तर आज तपाईहरू नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने यो कुरामा चाहिँ तपाई सतर्क रहनुहोला। बरु एक दुई दिन पर्खिएर अगाडि बढ्दा राम्रो हुन्छ। राम्रो समयको राम्रो दिनको विचार गरेर अगाडि बढ्दाखेरि तपाईलाई राम्रो हुन्छ। आज तपाई नयाँ योजना बनाउने सोचमा हुनुहुन्छ भने पनि आज नयाँ योजना नबनाउनुहोस्, किनकि नयाँ योजना बनाउने समय आज होइन। बरु आज पुरानै कामहरू छन्, पहिलादेखि नै थातिरहेका कामहरू छन् भने त्यस्ता कार्यलाई अगाडि बढाए तपाई सफल रहन सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा तपाई नयाँ सामग्रीहरू किन्ने सोचमा हुनुहुन्छ भने यो पनि त्यति राम्रो मानिँदैन। यसमा पनि तपाईले कतै अलिकति विचार पुर्याउनु पर्छ कि भन्ने दिन पक्कै पनि हो। आजको दिनमा विशेष गरेर रचनात्मक कार्यहरूमा लागेमा तपाईलाई राम्रो हुन्छ भन्ने दिन हो। रचनात्मक क्षेत्रमा रहेर अघि बढ्ने जनहरूले समाजमा मान सम्मान सहित नाम तथा दाम दुवै कमाउनेछन् भन्ने दिन पक्कै पनि हो। आज पक्कै पनि तपाईमा जिज्ञासाहरू बढ्नेछन्, धेरै कुराहरू जान्ने इच्छाहरू हुनेछन्, मनमा अनेकन अनेक प्रश्नहरू खेलिरहनेछन्। कता कता आफू एक्लिएको पो हो कि अथवा आफू एक्लो भएको अथवा अलिकति दुःख पीडाले सताएको भन्ने कुरा जस्तो चाहिँ आफूलाई लाग्न सक्छ। यस्ता कुराहरूको वास्ता नगरी तपाई अगाडि बढे तपाईलाई राम्रो हुन्छ। आज नकारात्मक सोच आउन सक्छन्, तर ती कुराहरूलाई भने त्यति ख्याल नगरी सकारात्मक सोचको वृद्धि गरेर तपाई अगाडि बढे राम्रो हुन्छ। आजको दिनमा ख्याल गर्नुपर्ने कुरा बुद्धिको प्रयोग गरेर अगाडि बढिएन भने चाहिँ धोका हुन्छ है। त्यो भएको कारणले आफ्नो बुद्धिको सही ठाउँमा सही सदुपयोग गरेर अगाडि बढे राम्रो हुन्छ। आज पक्कै पनि काम गर्दै गर्दाखेरि तपाईलाई केही समस्याहरू नआउलान् भन्न सकिन्न। कार्यमा समस्या पक्कै पनि आउन सक्छन्, तर पनि समस्या आए पनि समस्यालाई चिर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरका लागि हो। त्यस्तै गरेर आज तपाईलाई सानातिना अवसरहरू पनि प्राप्त भइरहनेछन्। शरीर कता न कता थाकेको हो कि अलिकति आलस्यले छोपेको हो कि भन्ने कुरा पनि तपाईका लागि रहन सक्छ। त्यस्तै गरेर परदेशमा रहने जनहरू अथवा विद्यार्थी वर्गहरूका लागि आजको दिन मध्यम फलदायी हो। आज सकेसम्म कम बोल्ने, धेरै काम गर्ने गरेर अगाडि बढ्दा राम्रो हुन्छ। स्वास्थ्यमा पनि अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्छ। आज आमा बुवाको स्वास्थ्यप्रति तपाईँ अलिकति आफ्नो ध्यानलाई केन्द्रित गर्दा राम्रो हुन्छ। आज यात्रामा निस्किँदै हुनुहुन्छ भने आफ्नो वस्तुको, आफ्नो सामग्रीको हेरविचार अलि राम्रोसँग गर्नुपर्छ कि भन्ने देखिन्छ। अथवा घरमै रहे पनि घरका बहुमूल्य वस्तु सामग्रीहरू हराउन सक्छन्, चोरी हुन सक्छ भन्ने देखिएको कारणले अलिकति सतर्क रहनुपर्छ कि शङ्कालु व्यक्ति, ईर्ष्यालु व्यक्तिहरूबाट अलिकति टाढै रहनुपर्छ कि नचिनेको मानिसहरूसँग सम्बन्ध आज बनाउँदाखेरि कतै भोलि गएर घाटा हुन्छ कि भन्ने समय भएको कारणले अलिकति बुझेर मात्रै, सबै कुरा बुझेर मात्रै सम्बन्धलाई अगाडि बढाउँदा राम्रो हुनेछ। आजको दिनमा विशेष गरेर हजुरहरूले सेतो तथा पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने अलिकति तपाईमा नराम्रो हुनबाट जोगिन्छ, अलिकति ऊर्जा बढ्छ भन्ने दिन हो। पक्कै पनि आजको दिनमा राजनीतिक क्षेत्रमा रहेर काम गर्ने जनहरू भनौँ अथवा सरकारी क्षेत्रमा रहेर काम गर्ने जनहरू, कर्मचारी वर्गहरू अलिकति सतर्क रहिएन भने आफैलाई समस्या पर्छ, झन्झट थपिन सक्छ भन्ने दिन हो। आज तपाईलाई शुभ अङ्क रहेको छ 4। तपाईको लागि राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो तथा पहेँलो, शुभ दिशा उत्तर, इष्टदेवता शुक्र, मन्त्र रहेको छ ओम सुम शुक्राय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईलाई भाग्यको 50% बल रहेको छ।
Gemini, Mithun Rashi,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? यसर्थ आजको दिनमा पनि तपाईको नयाँ जोस जागरहरू तपाईमा देख्न पाइनेछ। तपाईमा नयाँ सोच विचारहरू प्रशस्त मात्रामा आउनेछन्। शरीरमा तपाईको कान्ति बढेर जानेछ, अनुहारमा कान्ति बढेर जानेछ भन्ने दिन हो।
शारीरिक दुर्बलता थियो, केही समस्याहरू थिए, स्वास्थ्यमा पनि त्यस्तै केही समस्या थियो भने त्यस्ता समस्याबाट मुक्त भइनेछ, अत्यन्तै मन प्रसन्न प्रफुल्लित रहनेछ भन्ने दिन हो। तपाईमा आँट, हिम्मत, पराक्रम बढेर जानेछ भन्ने दिन हो। यो भनिरहँदा धेरै फुर्किरहनु चाहिँ हुँदैन। धेरै फुर्कियो भने फेरि आफैलाई हानि होला नि, त्यो चाहिँ विचार गर्नु पर्यो। मलाई धेरै राम्रो रहेछ भनेर काम नगरी बसे त फेरि तपाईलाई हानि हुन्छ, त्यो कुरा चाहिँ सधैँ बुझ्नै पर्छ। आजको दिनमा पक्कै पनि नाम तथा दाम तपाईले दुवै चिज आनन्दसँग प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। सामाजिक क्षेत्रमा रहेर काम गर्ने जनहरू, जो सामाजिक अभियन्ताको रूपमा काम गर्ने जनहरू छन्, यस्ता जनले अझ विशेष गरेर समाजमा आफ्नो फरक किसिमको वर्चस्व राख्न सक्छन्। यस्ता जनले समाजमा विशेष किसिमको पहिचान बनाउन सक्छन् भन्ने दिन पनि हो। राजनीतिक क्षेत्रमा रहेर काम गर्ने जनहरूले जनताको पूर्ण रूपमा सपोर्ट पाउनेछन् र तपाईलाई आज कुनै जिम्मेवारीहरू प्राप्त हुन सक्छ, केही दायित्व प्राप्त हुन सक्छ, तपाईको जिम्मेवारी अब झन बढ्न सक्छ भन्ने दिन हो। सँगै अन्य तवरबाट पनि राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि पनि राम्रो दिन हो भन्न सकिन्छ। आज तपाईको साथीभाइ, इष्टमित्र अथवा कहीँ कसैसँग मनमुटावहरू भएका थिए, चिसोपना थियो भने त्यस्ता मनमुटावहरू समाप्त भएर जानेछन्, सम्बन्ध सुध्रिनेछ र तपाईले पनि यदि कसैसँग मनमुटावहरू भएको छ भने त्यस्ता मनमुटावका कुराहरूलाई सम्बन्ध सुधारका लागि तपाईले प्रयत्न गर्नुपर्छ भन्ने दिन आज हो। आजको दिनमा सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा तपाईको रुचि बढ्नेछ, परोपकारको क्षेत्रमा ध्यान केन्द्रित हुनेछ। हामीले गर्नुपर्छ भन्ने सोच तपाईमा आउँछ। बरु आफू नखाउँ अरूलाई खुवाउँ, बरु म दुखी भएर केही हुँदैन, अरू खुसी हुनुपर्छ भन्ने भावनाको तपाईमा वृद्धि हुन सक्छ। आज दिन दुखी, गरिब, गुरुबा अथवा अपाङ्ग यस्तो व्यक्तिहरूलाई तपाईले सहयोग गर्नुभयो भने यिनीहरूको आशीर्वादले तपाईलाई धेरै राम्रो हुन्छ भन्ने दिन हो। आजको दिनमा घर परिवारलाई समय दिन पाइनेछ। घर परिवारसँग आज राम्रोसँग भलाकुसारीको साथ, रमाइलोको साथ दिन बित्ने देखिन्छ। आज अलिकति खर्चमा वृद्धि हुन सक्छ, तर खर्चमा वृद्धि भए पनि रमाइलो अथवा भनौँ सुविधाका चिजहरू तपाईलाई आउने छन्। प्रेम सम्बन्धमा खटपट थियो, केही चिसोपनाहरू थियो भने प्रेम सम्बन्धलाई तपाईले सुधार गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाले एकअर्काको भावना बुझेर अगाडि बढेमा धेरै राम्रो हुन्छ भन्ने दिन हो। दैनिक काम धन्दा, उद्योग धन्दा, बन्द व्यापार व्यवसाय, नोकरी पेसा तपाई कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने दैनिक खट्ने मान्छेले आज राम्रै फाइदा लिन सक्छ भन्ने दिन हो। आज नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने आफ्ना दाजुभाइ दिदीबहिनीको साथ सपोर्ट लिएर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईलाई छोटो तथा लामो दूरीको यात्रामा निस्किनुपर्छ भन्ने देखिन्छ भने यात्रा तपाईको लागि आरामदायी रहनेछ, यात्रा सहज हुनेछ भन्ने दिन पनि हो। त्यस्तै गरेर आजको दिनमा अलिकति खानपानमा भने सुधार हुनेछ, स्वास्थ्यमा पनि सुधार हुनेछ भन्ने दिन हो। आजको दिनमा विशेष गरेर तपाईले हरियो तथा निलो रङको प्रयोग गरेर अगाडि बढे अशुभतामा कमी आउँछ, राम्रो हुन्छ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज गरेको मेहनतले भोलिका दिनमा पनि राम्रो हुन्छ भन्ने देखिन्छ। यदि आजको दिनमा कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने तपाईले सामान्य मेहनतले पनि राम्रै फाइदा लिन सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईको बोलीको प्रभाव बढ्नेछ। आज सामान्य व्यक्तिको पनि आज राजनीतिकमा क्षेत्रमा चासो बढ्छ भन्ने देखिन्छ। त्यस्तै गरेर सरकारी काम गर्ने जनहरूले आज राम्रै फाइदा लिन सक्नेछन्, आज राम्रो हुन सक्छ। सरकारी काम नबनेर हैरान हुनुहुन्थ्यो भने आज सरकारी काम बन्न सक्छ भन्ने दिन हो। विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूका लागि पनि आज राम्रो दिन हो। कर्मचारी वर्गले हाकिमलाई रिझाउन सकिन्छ, हाकिमबाट केही फाइदा लिन सकिन्छ भन्ने दिन पक्कै पनि हो। आज तपाईका लागि शुभ अङ्क रहेको छ 3। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो तथा निलो। शुभ दिशा पश्चिम। आजका इष्टदेवता बुध। यो कार्यसिद्धि मन्त्र रहेको छ ओम बुम बुधाय नमः। यो मन्त्र कम्तीमा 8 पटक जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% साथ तपाईलाई रहेको छ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज विशेष गरेर लामो समयदेखि भेटघाट नभएका साथीभाइ, इष्टमित्र, कुटुम्बहरूसँग भेटघाट हुनेछ। आज विशेषतः दिन भलाकुसारीमा बित्नेछ भन्ने देखिन्छ। घरमै रहिरहने वृद्ध वृद्धाका लागि आजको दिन रमाइलोको साथ बित्छ भन्ने पनि देखिन्छ। आज अलिकति घरयासी काम कार्यमा व्यस्त हुनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा आफ्नो काम गरेर भन्दा पनि अरूको काम गरेर प्रशंसा बटुल्न सकिन्छ भन्ने दिन हो। आज तपाईमा अलिकति सेवा भाव, अरूको सेवा गर्नुपर्छ भन्ने भाव विकास हुनेछ, जसको सबैले तपाईको प्रशंसा गर्नेछन्, तपाईका प्रशंसकहरू बढ्नेछन्। आजको दिनमा मिठो मसिनो खानाहरू तपाईलाई प्राप्त हुन्छ। यसको मतलब मिष्ठान्न भोजनहरू तपाईलाई प्राप्त हुन्छ। राम्रै खाउँ राम्रै लाउँ भन्ने सोच आउँछ भनेर पनि देखिन्छ। आज आफन्तजनहरूका बीचमा रहेर भलाकुसारी गर्ने दिन त छँदैछ। आज आफन्तले तपाईलाई खुसी पनि गराउनेछन् भन्ने दिन हो। आज आफन्त इष्टमित्रहरूको सहयोग लिनुभयो भने तपाईले आफ्ना आँटेका ताकेका क्षेत्रमा सफल बन्न सक्नुहुन्छ, आफ्ना मनोकामना पूर्ण गर्न सक्नुहुन्छ भन्ने दिन हो। आजको दिनमा आय आम्दानीको स्रोत वृद्धिको लागि प्रयत्न गरे आय आम्दानीका क्षेत्र बढ्छन्, इन्कमका स्रोतहरू बढ्छन्, बैंक ब्यालेन्समा वृद्धि हुन्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर तपाईको कुनै ठाउँमा पैसा फसेको छ, उठेको छैन अथवा कारणवश तपाईले उठाउन सक्नु भएको छैन भने त्यस्ता पैसाहरूलाई उठाउन खोजे तपाईलाई उठ्न सक्छ, राम्रो हुन्छ भन्ने दिन हो। आजको दिनमा नयाँ क्षेत्रमा तपाईलाई रुचि बढ्छ। आज सधैँ गरेको भन्दा नयाँ केही गरौँ गरौँ जस्तो तपाईलाई लाग्छ। आज तपाईमा नयाँ नयाँ सोच विचारहरू आउन सक्छन् भन्ने दिन हजुरका लागि हो। यदि तपाईँ आज कुनै ठाउँको कुनै कार्यको योजना बनाउँदै हुनुहुन्छ अथवा भनौँ तपाईँ नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईँका लागि दिन राम्रो छ भन्ने देखिन्छ। तर पनि शुभ समयको विचार गर्नै पर्छ, किनकि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि दिन राम्रो भए पनि हामीहरूले शुभ समयको विचार नगरी काम गर्छौँ, त्यसले गर्दाखेरि कहिलेकाहीँ समस्या हुन्छ, काम बिग्रिन्छन्। त्यो भएको कारणले शुभ समयको विचार गरेर अगाडि बढ्नु, आफूभन्दा मान्यजनको आशीर्वाद राय सल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईँले धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईँले आफ्नो आर्थिक क्षेत्रलाई मजबुत गराउन प्रयत्न गरे तपाईँले मजबुत गराउन सक्नुहुन्छ भन्ने दिन हो। आज कुनै ठाउँमा लगानी गर्न खोज्नु भएको छ भने तपाईँले लगानी गर्न सक्नुहुनेछ। विशेष गरेर सामाजिक सञ्जालमा आफ्नो लगानी गरेका जनहरू अथवा भनौँ सामाजिक क्षेत्रमा काम गर्ने जनहरूले आज राम्रै लाभ लिन सक्नेछन्। अझ सामाजिक अभियन्ताहरू, धार्मिक क्षेत्रमा लागेका धार्मिक अभियन्ताहरूले विशेष आज मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त गर्न सक्छन् भन्ने दिन पक्कै पनि हो। आज हजुरहरूले सेतो तथा पहेँलो रङको प्रयोग गरेर अगाडि बढे आज तपाईलाई अझ ऊर्जावान बन्न तपाईलाई सहयोग हुनेछ, तपाईमा ऊर्जा थपिनेछ भन्ने दिन पक्कै पनि हो। आज घर परिवारको पूर्ण रूपमा साथ सहयोग मिल्नेछ। यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा लाभदायी हुनेछ। आँटे ताकेका क्षेत्रमा तपाईलाई सफलता मिल्नेछ भन्ने देखिन्छ। विद्यार्थी वर्ग, विदेशमा रहेका साथीभाइ इष्टमित्रहरूको लागि, दाजुभाइ दिदीबहिनीहरूका लागि पनि आजको दिन राम्रो हो भन्न सकिन्छ। तर पनि आज विदेशमा हुने महानुभावहरूलाई अलिकति कता कता काममा भने केही समस्याहरू आउन सक्छ कि भन्ने देखिएको कारणले आफूले गर्ने कार्यमा भने सतर्क रहेर अगाडि बढ्दा राम्रो हुन्छ। आज खेलकुदको क्षेत्रमा रहेका जनहरूले पनि राम्रै लाभ लिन सक्छन् भन्ने दिन हो। आज तपाईलाई पनि आकस्मिक वस्तुहरू प्राप्त हुन सक्छ भन्ने दिन देखिन्छ। आज पुराना पुराना कुराहरूले सताउन सक्छ, पुराना पुराना पुस्तकहरू पल्ट्याउन मन लाग्छ, खोज अनुसन्धान गर्न मन लाग्छ भन्ने दिन पनि हो। आज प्रेमिल जोडीहरूले एक अर्काको भावनाको कदर गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ सेतो तथा पहेँलो, राशि स्वामी सदैव चन्द्रमा, शुभ दिशा दक्षिण, इष्ट देवता चन्द्रमा, मन्त्र रहेको छ ओम सोम सोमाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुन्छ भन्ने दिन हजुरका लागि आज रहेको छ। आज तपाईलाई भाग्यको 65% साथ रहेको छ।
लियो सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? विशेषतः आज हजुरहरूका लागि विशेष गरेर अलिकति कार्यमा व्यस्तता बढ्छ कि भन्ने दिन देखिन्छ। आज पहिला पहिला तपाईले कुनै साथीभाइ, इष्टमित्र अथवा भनौँ कसैलाई दिएको वचन पुरा गर्नका निमित्त आज दौडधुप गर्नुपर्छ भन्ने दिन हो। तर पनि तपाईले ढिला होला तर वचन पुरा गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो भनेर भन्न सकिन्छ। आज तपाईलाई इष्ट मित्र, साथीभाइ, बन्धु बान्धवले पूर्ण रूपमा साथ सहयोग गर्नेछन् भन्ने दिन हो। तपाईमा केही समस्याहरू थियो, केही परिबन्धमा पर्नुभएको थियो अथवा केही कुराहरू तपाईले भन्न नसकेको अवस्था थियो, काममा त्यस्तै समस्या आएको थियो भने अब यस्ता समस्याबाट तपाईलाई मुक्ति मिल्छ भन्ने दिन आज हो। दैनिक काम धन्दामा सक्रिय रहने जनहरूले आज राम्रै लाभ लिन सक्छन् भन्ने देखिन्छ। तपाईमा नयाँ जोस, जागर, उत्साह, उमङ्ग बढेर जाने देखिन्छ। आज तपाईमा नयाँ सामग्रीहरू किन्न मन लाग्ने अथवा भौतिक सुख सुविधाका सामग्रीहरू किन्न मन लाग्नेछ र त्यस्ता वस्तुहरू खरिद गर्न पनि सकिन्छ भन्ने दिन देखिन्छ। आज विशेष गरेर तपाईलाई आर्थिक पक्षमा भने राम्रै लाभ हुने, आर्थिक पक्ष सुधारका लागि तपाईले प्रयत्न गरे आर्थिक पक्ष तपाईको सुधार हुन सक्छ भन्ने देखिन्छ। धनागम तथा नयाँ नयाँ क्षेत्रमा तपाई लाग्नुभयो भने धन आगमनका बाटाहरू बन्न सक्छन् भन्ने देखिन्छ। आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा लाभ होला। व्यावसायिक वर्गीयहरूले पनि राम्रै लाभ लिन सक्नेछन्। दैनिक काम धन्दा पेसा व्यवसाय गर्ने जनहरूले आजको दिनमा अलि बढी सक्रिय रहेमा तपाईले पहिलेदेखि नबनेका कामलाई पनि सफल बनाउन सक्नुहुनेछ। आज सफलता तपाईको मुठीमा रहेको छ भन्ने देखिन्छ। यो भन्दै गर्दाखेरि फेरि मेरो त धेरै राम्रो रहेछ, म त केही नगरे पनि हुन्छ भन्ने तरिकाले चाहिँ गलत किसिमको चाहिँ सोच विचार आएर त्यसै बसियो भने अथवा हेलचक्राइ गरियो भने अलिकति तपाईलाई हानि नोक्सानी भने पक्कै हुन सक्छ। आजको दिनमा तपाईका बिग्रेका कामहरू बन्न सक्नेछन्। आज नयाँ इष्टमित्र, आफन्तजन अथवा भनौँ नयाँ साथीभाइसँग भेटघाट चिनजान हुनेछ। आजको दिन तपाईको लागि पनि भलाकुसारीमा बित्न सक्ने देखिन्छ। आजको दिनमा विशेष गरेर रातो रङको प्रयोग गरेर तपाई अगाडि बढ्नुभयो भने अझ तपाईलाई राम्रो हुनेछ। पक्कै पनि आज हामीहरूले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि आज हामीहरूले हेलचक्राइ भने कुनै पनि क्षेत्रमा गर्नु हुँदैन। हेलचक्राइ गरियो भने हानि हुन सक्छ। त्यस्तै गरेर खर्चमा वृद्धि हुन सक्छ। आम्दानी त छ तर खर्च चाहिँ बढी हुन्छ कि भन्ने देखिएको कारणले अलिकति खर्चमा भने तपाईले नियन्त्रण गरेर आफू संयमित भएर अगाडि बढ्नुपर्छ। आज तपाईले परिश्रम गरे अनुसारको परिश्रमको मूल्य प्राप्त हुनेछ। श्रमिक वर्ग, कृषि, पशु चौपायाको क्षेत्रमा लागेका वर्गहरूले पनि श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आज विद्यार्थी वर्गहरूले पनि पछिका लागि सक्रिय भए लाभ लिन सक्नुहुनेछ। आज विद्यार्थी वर्गहरू नयाँ खोज अनुसन्धानमा लाग्नुपर्ने दिन हो। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 1। राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेवता सूर्य, कार्यसिद्धि मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। यो मन्त्र कम्तीमा 12 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 75% साथ रहेको छ।
वर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज विशेष गरेर आफ्नो दैनिक काम कार्यमा अलि बढी सक्रिय चाहिँ रहनुपर्छ, अन्यथा आफूले हेलचक्राइ गरियो भने काममा विघ्न बाधाहरू आउँछन्, बन्नै लागेका कामहरू फेरि बिग्रन सक्छन् भन्ने दिन हो। यसमा चाहिँ तपाईहरूले ख्याल गर्नुपर्छ। आज कता कता मन दोधार रहनेछ, यो गरौँ कि त्यो गरौँ अथवा के गरौँ के नगरौँ, कहाँ जाउँ कसो गरौँ, आफ्ना मनका कुरा कोसित गएर भनौँ, यस्ता किसिमका चाहिँ दोधारेपनका कुराहरू तपाईँ भित्र खेल्न सक्छन्। यो यस्ता नकारात्मक किसिमका कुराहरूलाई वास्ता नगरी तपाईँ सकारात्मक कुराहरू सोच्दै सकारात्मक कुराहरू लिएर योजना बनाएर अगाडि बढ्दा राम्रो हुन्छ। आज मनमा धेरै किसिमका कुराहरू खेले पनि तपाईमा उत्साह भने वृद्धि हुन्छ, उमङ्गमा वृद्धि हुन्छ। तर उत्साहमा वृद्धि हुन्छ भन्दै गर्दा फेरि तपाई धेरै मक्ख पर्नु चाहिँ राम्रो हुँदैन। आज तपाईले महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने महत्त्वपूर्ण व्यक्तिहरूको घर परिवारको राय सल्लाह लिएर अगाडि बढ्नुहोला। आफूले नजानेको, आफूलाई थाहा नभएको विषय, आफूले नजानेको काममा हात नहाल्दा राम्रो हुन्छ। आज नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने एक दुई दिन पर्खेर राम्रो समय, शुभ समयमा तपाईले काम गरे राम्रो हुन्छ, अन्यथा फेरि पछि दुःख हुन्छ कि भन्ने दिन पनि हो। आजको दिनमा झै झगडा, वाद विवाद, कलह भएका ठाउँबाट टाढै रहेको राम्रो हुन्छ। यस्ता क्षेत्रमा लाग्दा कतै आफै फेरि फसिन्छ कि आफैलाई समस्या हुन्छ कि भन्ने पनि देखिन्छ। आज कता कता सामाजिक सेवाका काममा मन जान्छ कि अथवा भनौँ परोपकारका क्षेत्रमा मन जान्छ कि भन्ने देखिन्छ। आज तपाईले विशेष गरेर दिन दुखी असहाय गरिब गुरुवाहरूलाई सहयोग गरेर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रै हुनेछ, मन कमलो हुनेछ। आज अरूको दुःख पीडाहरू देख्न सकिने छैन, जो कोहीलाई पनि सहयोग गरौँ भन्ने भावना तपाईमा आउने देखिन्छ। आज विशेष गरेर तपाईहरू बिना योजना केही पनि नगर्नु भनेर मैले हजुरहरूलाई भन्नुपर्ने हुन्छ। आजको दिनमा बिना योजना काम गरियो भने भोलिको दिनमा गएर फेरि समस्या हुन्छ कि भन्ने देखिन्छ। आज विदेशमा रहेका जनहरूले भने राम्रै लाभ लिन सक्नुहुनेछ। घर परिवार इष्टमित्रहरूसँग तपाईको वार्तालाप हुनेछ भन्ने दिन हो। आज तपाईलाई सामान्य रूपमा घर परिवारको साथ सहयोग मिल्नेछ भन्ने दिन पक्कै पनि हो। यो भनिरहँदाखेरि तपाईले झट्टै कोही साथीभाइ इष्टमित्रहरूलाई विश्वास गर्न सक्ने दिन चाहिँ होइन। आज तपाईले विश्वास गरेको साथीभाइले अथवा आफूले सबैभन्दा धेरै विश्वास गरेकै मान्छेले तपाईलाई फेरि धोका दिन्छ कि केही समस्या आउँछ कि भन्ने दिन भएको कारणले विश्वास गर्ने कुरालाई धेरै विचार गर्नुहोला। आजको दिनमा खर्चमा वृद्धि हुन सक्छ, खर्चमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आज तपाईलाई टाउको दुख्ने, आँखा दुख्ने अथवा शरीर चिलाउने जस्ता समस्याहरू भनौँ अथवा चोटपटक लाग्न सक्ने सम्भावना पनि देखिएको कारणले यसमा पनि तपाई सतर्क रहनुपर्छ। यात्रामा निस्किँदै हुनुहुन्छ, सवारी साधन तपाईले चलाउनुहुन्छ अथवा आफै ड्राइभिङ गर्नुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, पहाड चढ्दै हुनुहुन्छ, हिमाल चढ्दै हुनुहुन्छ, जङ्गलमा हुनुहुन्छ, जोखिमयुक्त क्षेत्रमा हुनुहुन्छ भने अलिकति सतर्क रहेर अगाडि बढे राम्रो हुनेछ। आजको दिनमा विशेष गरेर हजुरहरूले हरियो तथा निलो रङको प्रयोग गरेर अगाडि बढ्दा राम्रो हुन्छ। घर गृहस्थमा रहेका गृहिणी वर्ग, कृषि पशु चौपायाको क्षेत्रमा रहेका जनहरूका लागि पनि आज कार्यमा व्यस्तता बढ्नेछ, जसले गर्दाखेरि घर परिवारलाई अलिकति भने जस्तो समय चाहिँ दिन पाइँदैन कि भन्ने पनि हो। आज आफन्तको याद अथवा पुराना आफूले गरेका काम सफलताहरू अथवा पुराना साथीभाइको यादले तपाईलाई अलिकति सताउन सक्छ भन्ने दिन हो। आज जागरुक भएर काम गरे लाभ हुन्छ भन्ने दिन हो। आज तपाईका लागि शुभ अङ्क रहेको छ 5। राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो तथा निलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता बुध, मन्त्र रहेको छ ओम बुम बुधाय नमः। तपाईले यो मन्त्र कम्तीमा 8 पटक जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 50% साथ रहेको छ।
लिब्रा, तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? विशेष गरेर आजको दिनमा तपाई कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने आज तपाईले केही न केही खुसीका खबरहरू तपाईले सुन्न पाउनुहुनेछ। आज मन तपाईको चङ्गा हुनेछ, मन प्रसन्न हुनेछ भन्ने दिन हो। तपाईलाई यसभन्दा अगाडि केही समस्याहरू थियो, केही बन्धनमा हुनुहुन्थ्यो, शरीरमा केही स्वास्थ्य समस्याहरू थियो भने अब त्यस्ता पीर बन्धनबाट तपाई मुक्त हुनुभएको छ, तनावबाट मुक्त हुनुभएको छ, हुनुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। स्वास्थ्यमा ध्यान दिनुहोला, अत्यन्तै राम्रो हुनेछ। तपाईको पहिलेदेखि नबनेका कामहरू आज बन्न सक्नेछन् भन्ने दिन हो भने आज इप्सित कामनाहरू तपाईका पूर्ण हुनेछन्, आँटे ताकेको क्षेत्रमा सफल बनिनेछ भन्ने देखिन्छ।
दैनिक काम धन्दा बन्द व्यापार नोकरी पेसाको क्षेत्रमा रहेका जनहरू जो अलि सक्रिय हुनुहुन्छ त्यस्ता जनहरूले आज राम्रै फाइदा लिन सक्छन् भन्ने देखिन्छ। आज विशेष गरेर तपाईको जागिरमा प्रमोसन तथा भनौँ सरुवा तथा बढुवा हुन सक्ने सम्भावना देखिन्छ। आज तपाईले पहिलादेखि नै अझ प्रमोसनको लागि तयारी गरिरहनु भएको छ भने त्यसमा सफलता मिल्नेछ अथवा भोलिको लागि पनि अथवा भोलिका दिनको लागि तपाईले त्यस्तो चाहनुहुन्छ भने पनि प्रमोसन अथवा सरुवाको लागि तपाई ट्राई गर्न सक्नुहुनेछ। आज तपाईले आनन्द लिने दिन हो भन्न मिल्छ। आज अरू दिनको तुलनामा अलिकति भए पनि आराम मिल्छ भन्ने दिन पक्कै पनि हो। आज विशेष गरेर सरकारी क्षेत्रमा काम गर्ने कर्मचारी वर्गहरूका लागि पनि राम्रै देखिन्छ। आज तपाईहरूलाई विशेष शुभ समाचारहरू मिल्न सक्नेछ। घरमा नयाँ व्यक्तिहरूको आगमन हुन सक्छ अथवा अतिथिको सत्कार गर्नुपर्ने दिन रहन सक्छ भन्ने देखिन्छ। आज आफूले गरेको कार्यको तपाईलाई आफैलाई चाहिँ अत्यन्तै ठुलो चाहिँ प्रसन्नता चाहिँ मिल्नेछ, सन्तुष्टि मिल्नेछ। आफूले गरेको कामप्रति आफैलाई गौरवान्वित भएको तपाईमा चाहिँ महसुस हुनेछ भन्ने देखिन्छ। आज शरीर हल्का हुनेछ, मन शान्त हुनेछ, तपाईमा ऊर्जा थपिनेछ, आँट हिम्मत पराक्रम तपाईमा बढेर जानेछ भन्ने दिन हो। आजको दिनमा तपाईले ज्ञानको सही सदुपयोग गरेमा राम्रै फाइदा हुन्छ भन्ने देखिन्छ। आज पक्कै पनि तपाईको दैनिकीमा केही परिवर्तन आउन सक्छ। आज हजुरहरूले विशेष गरेर सेतो तथा ध्वासे रङको प्रयोग गरेर अगाडि बढे राम्रो हुन्छ। आज विद्यार्थी वर्गहरूले पनि आज राम्रै किसिमको लाभ लिन सक्छन्। जो खोज अनुसन्धान गरिरहेका छन्, कुनै पनि विषयमा टिपोट गरिरहेका छन् अथवा आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू छन् भने त्यहाँ तपाईले सामान्य मेहनतले पनि राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। त्यस्तै गरेर आज सामान्य लगानीले राम्रै फाइदा लिन सकिन्छ भन्ने दिन सबैका लागि हो। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आज प्रेम प्रेमिका एकअर्कामा रहेर आज रमाइलो गर्ने दिन, आज मधुरता मा चाहिँ आजको दिनलाई एउटा चाहिँ मधुमासको रूपमा चाहिँ रमाउने दिन पनि हो। आज प्रेम प्रेमिकाको भेटघाट भलाकुसारीमा दिन बित्नेछ भन्ने पनि देखिन्छ अथवा वार्तालापमा दिन बित्न सक्छ। आजको दिनमा विदेशमा रहेका जनहरूका लागि पनि राम्रै छ। आज हजुरहरूको बोलीको प्रभाव रहनेछ भन्ने देखिन्छ। सरकारी क्षेत्रमा रहेका जनहरू, सामाजिक क्षेत्रमा रहेका जनहरू, धार्मिक अभियन्ताहरू, राजनीतिक क्षेत्रमा रहेका जनहरूले आज जनताको भावनालाई कदर गरेर अगाडि बढे भोलिको दिनमा राम्रो हुन्छ भन्ने देखिन्छ। आज तपाईका आय आम्दानीका स्रोतहरू बढ्नेछन्, आर्थिक स्थिति मजबुत रहनेछ, ब्याङ्क ब्यालेन्स तपाईको वृद्धि हुन्छ भन्ने देखिन्छ। आजको दिनमा विशेष गरेर तपाईहरू खेलकुद गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईको लागि राम्रो हुन्छ भन्ने दिन हो। आज तपाई नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने तपाईले नयाँ काम गर्न सक्नुहुन्छ, नयाँ लगानी गर्न सक्नुहुन्छ। यात्रामा निस्किने सोचमा हुनुहुन्छ भने यात्रा पनि तपाईको आरामदायी रहनेछ, सहजतापूर्वक यात्रा सम्पन्न हुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घर गृहिणीका लागि पनि आज राम्रो रहेको छ। आज तपाईका लागि शुभ अङ्क रहेको छ 6। तपाईको राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा ध्वासे, शुभ दिशा पश्चिम। आजका इष्ट देवता शुक्र, शुक्र ग्रहको मन्त्र रहेको छ ओम सुम शुक्राय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढेमा तपाईलाई लाभ हुन्छ भन्ने दिन हो। आज तपाईलाई भाग्यको 65% साथ रहेको छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर हजुरहरूमा नयाँ सोच, नयाँ विचारहरू आउन सक्नेछन्। तपाईमा नयाँ जोस जागर सबैले देख्न पाइनेछ। आज तपाई नयाँ सोच विचारका साथ अगाडि बढे धेरै राम्रो हुन्छ भन्ने दिन हो। तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा, बन्द व्यापार इत्यादिहरूमा तपाईलाई राम्रै लाभ हुन्छ भन्ने देखिन्छ। आज विशेष गरेर तपाईको नबनेका कामहरू बन्नेछन्। पहिला पहिलादेखि थाती रहँदै आएका कामहरू, त्यस्ता कामहरूमा पनि तपाईलाई सफलता मिल्छ भन्ने दिन हो। आज मानसिक रूपमा रहेका तनावहरू, असन्तुष्टिहरू हटेर जानेछन्। तपाईभित्र भएका दुविधाहरू हटेर जानेछन् भन्ने दिन हो। आज विशेष गरेर तपाईको सामाजिक क्षेत्रमा अलिकति मन ध्यान केन्द्रित हुन सक्छ, मन तानिन सक्छ भन्ने देखिन्छ। आज समाज सेवा गर्न मन लाग्नेछ। आजको दिनमा गरेको समाज सेवाले भोलि तपाईले समाजमा फरक किसिमको पहिचान पनि बनाउन सक्नु हुनेछ भन्ने दिन हो। आज विशेष गरेर तपाईलाई साथीभाइ, इष्टमित्र, छरछिमेकीको राम्रै साथ मिल्छ भन्ने दिन हो। आज तपाईले आफूले आँटे ताकेको क्षेत्रमा सफल बन्न सकिन्छ। हिजो अस्ति कसैलाई केही वचन दिएको थियो भने त्यस्ता वचनहरू पूरा गर्न सकिन्छ भन्ने दिन हो। आज परिश्रम गरे तपाईको आम्दानी बढ्छ, आम्दानीका स्रोतहरू बढ्छन् भन्ने दिन तपाईहरूका लागि हो। आजको दिनमा विशेष गरेर अलिकति यात्रा गर्दै हुनुहुन्छ भने यात्रा त राम्रो छ, यात्रामा त्यस्तो नराम्रो केही होइन है, तर तपाईहरूले आफ्नो वस्तुको भने सुरक्षा गर्नुहोला, किनकि वस्तु कतैबाट कहीँ हराउँछ कि, केही समस्या आइपर्छ कि, वस्तु चोरी हुन्छ कि भन्ने चाहिँ तपाईका लागि देखिन्छ। आज विशेष गरेर हजुरहरूका लागि विपरीत लिङ्गीबाट साथ सहयोग मिल्छ, विपरीत लिङ्गीबाट लाभ हुन्छ भन्ने दिन हो। यो भन्नुको मतलब के हो त भन्दाखेरि तपाईहरू यदि पुरुष हुनुहुन्छ भने आजको दिनमा स्त्रीको साथ सहयोग प्राप्त हुन्छ, स्त्रीका कारणले तपाईले कामहरू सम्पन्न पार्न सक्नुहुन्छ भन्ने हो भने स्त्रीहरूका लागि आज पुरुषद्वारा काम सम्पन्न हुन्छ, पुरुषले तपाईलाई सहयोग गर्छन्, पुरुषले गर्दाखेरि आज तपाईले नबनेका काममा पनि सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो भनेर मैले बताएको। तपाईहरूले यो कुरा बुझ्नु पर्यो। आज तपाईले आर्थिक रूपमा रहँदै आएका परेशानीहरूलाई हटाउन सक्नुहुनेछ, समस्याहरूलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ, तपाई आर्थिक रूपमा पनि मजबुत हुन सक्नुहुनेछ, तपाईमा फरक किसिमको एनर्जी देख्न पाइनेछ, स्फूर्ति तपाईमा बढ्नेछ भन्ने देखिन्छ। आजको दिनमा अलिकति बोल्ने कम बढी काम गर्ने दिन हो। आज मेहनत गर्ने दिन हो। मेहनत गरे मेहनत अनुसारको फल प्राप्त हुन्छ भन्ने दिन पनि हो। आजको दिनमा विशेष गरेर तपाईले रातो वा सिन्दुरे रङको प्रयोग गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज कुनै पनि क्षेत्रमा रहेका कर्मचारी वर्गहरूले आफ्नो हाकिमलाई रिझाउने दिन पनि हो। आज तपाईको कार्यको प्रशंसा हुनेछ। तपाईको कार्य देखेर धेरैले तपाईलाई साथ सहयोग पनि गर्नेछन्। खानपानमा सुधार हुनेछ। त्यस्तै गरेर आज तपाईहरूले खेलकुद मनोरञ्जनको क्षेत्रमा हुनुहुन्छ भने त्यहाँ पनि तपाईले लाभ लिन सक्नुहुनेछ। मनमा गुम्सिएर रहेका कुराहरू तपाईले आज कसैलाई भन्न सक्नुहुनेछ। त्यस्तो किसिमको भन्ने मान्छे पनि तपाईले प्राप्त गर्नुहुनेछ। आज परिवारको पूर्ण रूपमा साथ सपोर्ट तपाईलाई मिल्न सक्छ भन्ने दिन हो। विदेशमा रहेका जनहरू, विद्यार्थी जनहरूका लागि पनि आजको दिन राम्रै छ भन्ने देखिन्छ। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 9। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो अथवा सिन्दुरे, शुभ दिशा दक्षिण। आजका इष्टदेवता मंगल, यसको मन्त्र रहेको छ ओम अम अंगारकाय नमः। यो मन्त्र कम्तीमा 10 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 65% बल रहेको छ।
Sagittarius, धनु राशि।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज तपाईले अलिकति दिन दुखीको सहयोग गर्नुभयो अथवा सेवाका कामहरू गर्नुभयो, परोपकारका काम गर्नुभयो भने तपाईको भाग्य बलमा वृद्धि हुनेछ। आजको दिनमा व्यापारिक क्षेत्रमा लगानी गरेर अगाडि बढेका जनहरूले राम्रै लाभ लिन सक्नेछन्। दैनिक काम धन्दा बन्द, व्यापार व्यवसाय नोकरी पेसामा लागेका जनहरूले पनि जो सक्रिय रहन्छन् उनले राम्रै लाभ लिन सक्छन् भन्ने दिन हो। आज तपाईको छोटो तथा लामो दूरीका यात्राहरू हुनेछन्। आज तीर्थ व्रत भनौँ अथवा नयाँ मन्दिरहरूको दर्शन भनौँ अथवा धार्मिक क्षेत्र धार्मिक विषय वस्तुप्रतिको तपाईमा रुचि बढ्नेछ, आकर्षण बढ्नेछ। आज ज्योतिष, वास्तु, अध्यात्म यस्ता विषयहरूप्रति पनि तपाईको रुचि बढेर जानेछ भन्ने देखिन्छ।
आज अलिकति खोज अनुसन्धानमा तपाईँ बढी केन्द्रित हुन सक्नुहुन्छ। आज तपाईलाई दार्शनिक कुराहरूले बढी प्रभाव पार्न सक्छ भन्ने दिन हो। शरीरमा नयाँ किसिमको ऊर्जा तपाईमा देख्न पाइनेछ। तपाईका नबनेका कामहरू बन्न सक्नेछन्। तपाईले अलिकति प्रयत्न भने पक्कै गर्नुपर्छ। आजको दिनमा विशेष गरेर तपाईले शरीरको बल भन्दा पनि दिमागी बुद्धिको बललाई प्रयोग गरेर अगाडि बढे, बुद्धिलाई सही ठाउँमा सही सदुपयोग गरे तपाईले राम्रै लाभ लिन सक्नुहुन्छ। पछिल्लो दिनमा तपाईलाई राम्रो हुन्छ भन्ने हो। तपाईहरू सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, सामाजिक अभियन्ताको रूपमा रहेर काम गर्नुहुन्छ भने तपाईहरूलाई सामाजिक कार्यबाट प्रशंसा मिल्न सक्नेछ। राजनीतिक क्षेत्रमा रहेका जनहरूले पनि आज राम्रै प्रशंसा बटुल्न सक्नेछन्, जनताको मन जित्न सक्नेछन् भन्ने दिन हो। आज हजुरहरूका लागि वाद विवाद, मुद्दा मामिला इत्यादिहरू चलेका छन् भने यसबाट तपाईँ निस्कन सक्नुहुनेछ। आज तपाईलाई न्यायालयको अलिकति भए पनि राम्रो निर्णय तपाईप्रति हुनेछ, न्यायालय तपाईको पक्षमा हुन सक्छ भन्ने दिन हो। यो भनिरहँदा तपाईले पनि अलिकति प्रयत्न त गर्नै पर्छ। यो कुरालाई तपाईले आफ्नो देश, समय अनि गएर त्यहाँको व्यवस्था अनुसार बुझ्नु पर्दछ। आज धर्म कर्ममा ध्यान दिए लाभ हुन्छ भन्ने दिन हो। आज प्रशासनिक क्षेत्रमा रहेर काम गर्ने जनहरूका लागि पनि महत्त्वपूर्ण लाभ हुन्छ। आज महत्त्वपूर्ण किसिमको तपाईले केही चिज प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आजको दिनमा तपाईले पहेँलो तथा सेतो रङको प्रयोग गरेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरको आफन्त इष्टमित्रहरूसँग भलाकुसारीमा दिन बित्नेछ। आफन्त इष्टमित्र साथीभाइहरूमा कोही तपाईबाट टाढिएका छन् भने तिनीहरूलाई तपाई नजिक ल्याउन सक्नुहुनेछ भन्ने दिन हो। आज तपाईले यात्रामा योजना बनाउन सक्नुहुनेछ। तपाईको यात्रा आरामदायी रहनेछ। यदि तपाई नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, नयाँ ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा केही मनोरञ्जनको लागि कुनै दिनको एउटा रमाइलोको लागि पनि तपाई योजना बनाउने सोचमा हुनुहुन्छ भने आज योजना बनाएर अगाडि बढे तपाईलाई राम्रो हुन्छ भन्ने दिन हो। विद्यार्थीवर्गहरूका लागि पनि आजको दिन राम्रो हो भने विदेशमा रहेका जनहरूको पनि आज राम्रै हुन्छ। घर गृहस्थमा रहेकी गृहिणीका लागि आज अलिकति कार्यमा व्यस्तता बढ्न सक्छ भन्ने दिन हजुरका लागि पक्कै पनि हो। आज तपाईले कुनै पनि काम गर्दै गर्दाखेरि आफ्नो पार्टनरको भावनालाई बुझेर पार्टनरको राय सल्लाह लिएर अगाडि बढे तपाईले लाभ लिन सक्नुहुनेछ। आज तपाईले थोरै लगानी गरेर पनि धेरै नाफा लिन सक्ने दिन हजुरका लागि पनि हो। आज तपाईको बोलीको प्रभाव रहनेछ। यो भन्दै गर्दाखेरि फेरि धेरै बोल्नु भएन, बाणीमा भने संयमित रहनु पर्यो। बाणीमा संयमित रहेर तपाईले विचार गरेर बोले तपाईको बोलीको प्रभाव धेरै बढ्छ, तपाई एउटा आकर्षणको केन्द्र बन्न सक्नुहुनेछ। दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो अथवा सेतो, शुभ दिशा पूर्व। इष्टदेवता बृहस्पति, मन्त्र रहेको छ ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 65% बल रहेको छ।
Capricorn, Makar Rashi,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा मकर राशि हुने जनहरू आज आफ्नो लागि भन्दा पनि अरूको लागि अलि बढी खट्नु पर्छ कि भन्ने दिन हो। आज अरूलाई मद्दत गर्नुपर्ने अथवा भनौँ सोच्दै नसोचेको क्षेत्रमा तपाईले खट्नुपर्ने दिन तपाईको लागि रहेको छ। आज आफूमा समस्या रहे तापनि आफू दुखी भए पनि अरूलाई खुसी गराउनु पर्छ भन्ने विचार हजुरमा आउनेछ। परोपकार तथा धार्मिक क्षेत्रमा तपाईको सक्रियता बढ्नेछ भन्ने दिन हो। आजको दिनमा तपाईलाई विशेष गरेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने आज विशेष खट्नुपर्छ। आज हेलचक्राइ भयो भने काममा विघ्न बाधाहरू व्यवधानहरू आउन सक्छन् भन्ने दिन हो। त्यो भएको कारणले आज भुलेर पनि हामीहरूले हेलचक्राइ गर्नु हुँदैन। तपाईको बौद्धिक क्षमतामा पनि आज अलिकति ह्रास आउन सक्छ, शरीर थाकेको महसुस हुन सक्छ, आलस्यताले तपाईलाई जगन्न सक्छ भन्ने दिन हो। त्यो भएको कारणले अलिकति तपाईँ सक्रिय रहने, जागरुक रहने काम गर्नुपर्छ। आज अलिकति मानसिक असन्तुष्टिहरू बढ्न सक्छन्, मनमा दुविधा रहन सक्छ, भय, त्रास, डरहरू पनि उत्पन्न हुन सक्छ भने कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने जस्ता कुराहरू मनमा खेल्न सक्छन्। आज अलिकति निराशा मिल्न सक्छ कि अथवा आज आफू एक्लै भएको महसुस पनि तपाईलाई हुन सक्छ। आज तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने आज सकेसम्म यात्रा नगरेको राम्रो। अति आवश्यक पर्यो, यात्रा गर्नै पर्यो भने शुभ समयको विचार गरेर तपाईँ यात्रामा निस्कनुहोला। आज यात्रा गर्दै गर्दाखेरि, बाटो काट्दै गर्दा, सवारी साधन चलाउँदै गर्दा केही समस्या हुन्छ कि भन्ने देखिएको कारणले यस्तो क्षेत्रमा तपाईँ हुँदै गर्दा ख्याल गर्नुहोला। अलिकति जोखिमयुक्त क्षेत्रमा रहेर काम गर्नुहुन्छ, शस्त्र अस्त्रसँग सम्बन्धित क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईहरूले सँगै श्रमिक वर्गले पनि आफ्नो स्वास्थ्यप्रति ख्याल गर्नुहोला। आज तपाईलाई अलिकति स्वास्थ्यमा समस्या आउन सक्छ, शरीरमा चोटपटक लाग्न सक्छ भन्ने दिन तपाईहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरूले हरियो तथा निलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने अशुभतामा कमी आउँथ्यो, शुभ हुन्थ्यो भन्ने दिन पनि हो। आज नयाँ काम भन्दा पनि पुरानै कामहरूलाई अगाडि बढाए ती कामहरूलाई भने हल गर्न सकिन्छ कि भन्ने दिन हो। आज विशेष गरेर भएका सम्बन्धहरूमा पनि खटपट आउन सक्छन् कि सम्बन्धहरू केही बिग्रिन सक्छन् कि भन्ने देखिएको कारणले आज धेरै बोल्नु हुँदैन। बोलीकै कारणले तपाईँका सम्बन्धहरू बिग्रिन सक्छन्। बोलीमा संयमित रहनुहोला। बोली कन्ट्रोल भएन भने धेरै समस्या भोग्नुपर्छ। भनिन्छ नि कहिलेकाहीँ आफूले खनेको खाल्टोमा आफै परियो भनेर, त्यस्तो अवस्था नआउला भन्न सकिँदैन, त्यो कुरा ख्याल गर्नु पर्यो। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर यहाँनिर के देखिन्छ त भन्दा प्रेम सम्बन्धमा पनि अलिकति मनमुटाव हुन सक्छ, चिसो आउन सक्छ भन्ने देखिन्छ। यो कुरालाई पनि तपाईले विचार गरेर अगाडि भने पक्कै पनि बढ्नुपर्छ। विद्यार्थी जन भनौँ अथवा विदेशमा रहेका जनहरूका लागि पनि समय त्यति राम्रो होइन, समय मध्यम फलदायी छ। विद्यार्थी वर्गहरूको पठन पाठनप्रति रुचि देखिँदैन। आज मनोरञ्जन रमाइलोप्रति तपाईको मन तानिनेछ भने श्रमिक वर्गका लागि, विद्यार्थी वर्गहरूका लागि पनि आज काममा विघ्न बाधाहरू आउन सक्छन् भन्ने देखिन्छ। आज खर्चमा वृद्धि हुन सक्छ, खर्चमा भने अलिकति नियन्त्रण गर्नुहोला। शारीरिक रूपमा चाहिँ केही समस्याहरू आउन सक्छन्, स्वास्थ्यमा समस्या आउन सक्छ, त्यसले गर्दा खानपानमा पनि विचार गर्नुपर्छ। आज मौसमी रुगाखोकी जस्ता चिजहरूले सताउन सक्छ। त्यस्तै गरेर चिसो चिजहरू पनि तपाईले फ्रिजमा राखेका चिजहरू नखाएको राम्रो। आज सकेसम्म तपाई खोला नाला वन जंगलमा पनि नगएको राम्रो। अब फिल्ड नै त्यही हो, कामै त्यही गर्नुपर्छ भने पनि तपाई सतर्क रहेर अगाडि बढ्नुहोला। सामाजिक क्षेत्रमा काम गर्ने जनहरूले पनि आज अलिकति आलोचनाहरू सहनुपर्छ। राजनीतिक क्षेत्रमा पनि त्यस्तै आलोचना सहनुपर्छ कि भन्ने दिन हो। सरकारी क्षेत्रमा रहेर काम गर्ने जनहरूले पनि आज ख्याल नगरे तपाईलाई झन्झट निम्तिन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईका लागि शुभ अङ्क रहेको छ 9। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो तथा निलो। इष्ट देवता शनि। ओम सम शनैश्चराय नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 50% साथ रहेको छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर तपाईहरूलाई आफूले गरेको काममा सफलता मिल्दछ। आज फरक किसिमको उत्साह हजुरमा देख्न पाइनेछ, मन प्रसन्न हुनेछ भन्ने दिन हो। आज तपाईलाई साथीभाइ, इष्टमित्र, आफन्तहरूले उत्साहजनक रूपमा साथ सहयोग गर्नेछन्। तपाईले जुन साथ सहयोगले तपाईले आफ्ना मनोकामनाहरू पूर्ण गर्न सक्नुहुनेछ भन्ने दिन पक्कै पनि हो। आज तपाईभित्र भएको तनाव, असन्तुष्टि भनौँ, अल्छीपन भनौँ अथवा खिन्नताहरू सबै सबै टाढे जानेछन्। आज तपाईमा नयाँ जोस, जागर, नयाँ विचार आउनेछ। तपाईमा आँट, हिम्मत, पराक्रम बढेर जानेछ भन्ने दिन हो। आज तपाईले काम गर्दै जाँदा लाभ लिन सक्नुहुनेछ।
तपाईबाट टाढिएका रिसाएका व्यक्तिहरूलाई तपाईले फकाउन सक्नुहुन्छ, टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने दिन हो। आजको दिनमा तपाईले सही समयमा सही निर्णय लिन सक्नुभयो भने धेरै राम्रो हुन्छ, पछिका दिनमा पनि राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईहरू दैनिक काम कार्य, बन्द व्यापार, नोकरी, पेसा, व्यवसाय यस्तो केही कामहरू गर्नुहुन्छ भने त्यसमा तपाईले सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज धार्मिक क्षेत्रप्रतिको रुचि तपाईमा बढेर आउनेछ, सकारात्मक सोचहरू तपाईमा आउनेछन्। विशेष गरेर यात्रासँग सम्बन्धित व्यापार व्यवसाय काम गर्ने अथवा सवारी साधनसँग सम्बन्धित व्यापार व्यवसाय काम गर्ने जनहरूले आज राम्रै लाभ लिन सक्छन् भन्ने दिन हो। आजको दिनमा त्यस्तै गरेर तपाईहरूले साझेदारी पेसा व्यवसायबाट पनि लाभ लिन सक्नुहुनेछ भन्ने देखिन्छ। आज कुनै पनि विषयमा परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछ भने त्यहाँ तपाईले सामान्य मेहनतले पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईले ध्वासे तथा सिन्दुरे रङको प्रयोग गरेर अगाडि बढे अझ राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर प्रेम सम्बन्धमा भएका खटपटहरूलाई सुधार गर्न प्रयत्न गर्ने दिन हजुरका लागि हो भने दाम्पत्य सम्बन्धमा पनि भएका खटपटहरूलाई सुधार गरेर अघि बढ्नुपर्ने दिन हजुरहरूका लागि हो। आज विद्यार्थी वर्गहरूका लागि पनि राम्रै दिन हो। हुन त आज तपाईहरू हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्नु पर्ला, नआत्तिनु होला, प्रतिस्पर्धा गरे पनि तपाईले सफलता मिल्छ। आज तपाईले एकचोटि काममा असफलता मिल्यो भनेर नआत्तिनु होला। आज तपाईले दोहोऱ्याएर तेह्र्याएर काम गर्नुहोस्, विलम्बै भए पनि तपाईको काममा तपाईलाई सफलता मिल्नेछ। आज तपाईको राजनीतिक क्षेत्रमा चासो बढ्नेछ भन्ने देखिन्छ। आज तपाईलाई शुभ अङ्क रहेको छ 8, राशि स्वामी सदैव शनि। आज तपाईका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी शनि, शुभ दिशा पश्चिम। आजका इष्टदेवता शनि, शनिको मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 65% साथ रहेको छ।
Pisces, Pisces, मीन राशि, मीन राशि।
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? विशेष गरेर आजको दिनमा तपाई कुनै वाद विवाद, झै झगडा, तर्क, बहस अथवा मुद्दा मामिला धाइरहनु भएको छ, यस्ता क्षेत्रमा पर्नु भएको छ भने यस्ता क्षेत्रहरूबाट तपाईले मुक्ति प्राप्त गर्न सक्नुहुनेछ, यस्ता क्षेत्रहरूको बन्धनबाट मुक्त हुन सक्नुहुन्छ भन्ने दिन हो। आज शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। न्यायालय हजुरको पक्षमा हुन्छ यदि हजुर ठिक हुनुहुन्छ, सही हुनुहुन्छ भने भन्ने देखिन्छ। आजको दिनमा विशेष गरेर हजुरले पुराना समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। आज तपाईले विशेष गरेर तपाईले पुराना समस्याहरू हल गर्नुका साथै आफ्ना इच्छित कामनाहरूलाई पनि पूर्ण गर्न सक्ने दिन हो। आज तपाईको विद्या बुद्धि विवेकको विकास हुनेछ। तपाईले आज शरीरको बल भन्दा पनि बुद्धिको बललाई प्रयोग गरेर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईले आनन्द प्राप्तिका लागि सक्रिय रहनुपर्छ। आज गरेको मेहनतले तपाईलाई भोलिका दिनमा आनन्द दिलाउँछ भन्ने दिन हो। आजको दिन अनुकूल छ। धन आय आर्जनका स्रोतमा वृद्धि हुनेछ, इन्कमका सोर्स बढ्नेछन्, ब्याङ्क ब्यालेन्स तपाईको बढ्नेछ। तपाईले जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यो क्षेत्रमा आफूभन्दा अग्रज व्यक्तिहरूबाट तपाईको कार्यको प्रशंसा हुनेछ। आज तपाईले आफूभन्दा उच्च व्यक्तिहरूलाई रिझाएर उनीहरूबाट लाभ लिन सक्ने दिन हजुरका लागि हो। आजको दिनमा विशेष गरेर हजुरमा जोस जागर बढेर जानेछ भन्ने पनि देखिन्छ। तर आज हजुरहरू अलिकति नियम अनुशासनमा भने बस्नै पर्दछ। नियम अनुशासनमा बसिएन, अलिकति हेलचक्राइ गरियो भने चाहिँ तपाईलाई केही समस्याहरू रहन सक्छ। विदेशको क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू घरभन्दा बाहिर हुनुहुन्छ भने यस्ता जनहरूले पनि लाभ लिन सक्नुहुनेछ। आज तपाईले विशेष गरेर टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुनेछ भन्ने दिन पनि हो। आजको दिनमा विशेष गरेर हजुरहरूले पहेँलो तथा सेतो रङको प्रयोग गरेर अगाडि बढे हजुरलाई राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले अलिकति खानपानमा भने सुधार भएको महसुस गर्नुहुनेछ। आज विशेष गरेर हजुरलाई स्वास्थ्यमा केही समस्याहरू थियो भने स्वास्थ्यमा अलिकति तपाईलाई लाभ हुनेछ भन्ने दिन पनि हो। प्रेम प्रेमिका हरूका लागि आजको दिन एकअर्काको भावनाको कदर गरेर भावना बुझेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूले आफ्नो रिस राग उत्तेजनामाथि कन्ट्रोल गर्नुपर्दछ। कन्ट्रोल नगरे तपाईँ आफैले पछुताउनु पर्ने अवस्था होला भन्ने दिन हो। तपाईँको कारणले रिस राग कन्ट्रोलमाथि, रिस राग उत्तेजनामाथि कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आज विद्या अध्ययनमा पनि तपाईँ अलि बढी मेहनत गर्नुपर्छ। आज कुनै पनि परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने तपाईले अरू दिनभन्दा अलि बढी मेहनत गर्नुपर्छ भन्ने दिन हो। आज नयाँ चिज वस्तुहरू किन्ने अथवा नयाँ योजना बनाउने, नयाँ लगानी गर्ने सोच तपाईमा आउन सक्छ। यी काम गर्न तपाईले सक्नुहुन्छ। आज तपाईको खर्चमा वृद्धि भए पनि घरमा तपाईको भौतिक चिज वस्तुहरू, नयाँ सामग्रीहरू आउनेछन्, सुख सुविधा मिल्नेछ भन्ने देखिन्छ। आज तपाईको राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा खट्ने जनहरू हुनुहुन्छ भने उहाँहरूले पनि राम्रै लाभ लिन सक्नुहुनेछ। तपाईले गरेको कार्यको प्रशंसा हुनेछ। नाम तथा दाम दुवै तपाईले कमाउन सक्नुहुनेछ। समाजमा मान सम्मान बढेर जानेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3। राशि स्वामी सदैव बृहस्पति। शुभ रङ पहेँलो अथवा सेतो, शुभ दिशा दक्षिण। इष्टदेवता बृहस्पति, मन्त्र रहेको छ ओम ब्रीम बृहस्पतये नमः। आज तपाईले यो मन्त्र कम्तीमा 19 पटक जपेर अगाडि बढे हजुरलाई राम्रो हुन्छ। आज हजुरलाई भाग्यको 60% साथ रहेको छ।